आजको वेदर चाहिँ यस्तो छ शिलङको। हामी 9-10 दिन बस्यौँ शिलङमा, अब घर जाँदैछौँ। Bye bye Shillong.
मेरो हो कि हजुरको यो?
ल, हामी चाहिँ आजबाट शिलङ छोड्दैछौँ, जाँदैछौँ शिलङ।
नेपालको ठिक पोखरा देखेको, पोखरा सुने?
हामी भन्नाले बाबु र म। बाबुको के अरे पापा त आइसिन्छ फेरि।
गाह्रो छैन होला।
हामीलाई छोडेर आइसिन्छ। हाम्रो घुमघाम चाहिँ शिलङको सकियो, अब हामी फर्किँदैछौँ।
बन्द।
अब जाँदैछौँ हामी। पकाउनु ला अहिले गुवाहाटीको जू हेर्न आएको। यता टिकट काउन्टर रहेछ, टिकट काटेर जाने। आसाम स्टेट जूमा आइपुग्यौँ। अब यहाँ टिकट काटेर अनि जाने उता। यस्तो छ। यहाँ चाहिँ यस्तो रहेछ है। हेर त ऊ कसरी झुन्ड्या छ। हजुर पनि यस्तै चकचक गर्सिन्छ नि छोरा, हो कि होइन? अब यही हो। अब कताबाट जाने?
त्यहीमा होला, त्यहीमा जाने होला कि।
यता त्यो चाहिँ पानी परेको भएर पुरै हिल्लै हिलो छ भने। एन्टिलोप। कति धेरै रहेछ एन्टिलोप। होइन, रेड छान बुवा अरे।
দেখছিস, ওই দেখ কত বড় দেখ, ওই দেখ, এই দেখ কত বড় দেখ।
এই দেখা দেখছা?
দেখছিস? দাঁড়া, আবার দেখবি, দাঁড়া।
अबे सर्प ऊ यहाँ।
এই কি ডাঙৰ কৰিছে।
हे।
এইটো এটা আছে।
अबे छ्याउ, यो त मेरो त सातो जान्छ यस्तो त। पुरै हिलै हिलो रहेछ भने यता चाहिँ पानी परेको भएर। अब यो व्हाइट कलरको यस्तो डेन्जर। सब यही सर्पको डिपार्टमेन्ट रहेछ यो। म त डर लाग्यो हौ। भित्र लुक्या होला यो। अबे त उहाँ कुना बसेको यहाँ नि ऊ। यहाँ नि ऊ।
কি সাপ কে জানে এটা?
मोनोक्लेट कोब्रा अरे।
চকরি ফেটি। এটা
ऊ यहाँ अबे।
এটা চকর, এই সাপটার নাম উড়ে পাবে। এইটা দেখ, এই দেখ দেখ দেখ, ওই দেখ।
এটা এনাকোন্ডা।
उता पारी पनि छ।
এটা এনাকোন্ডা সত্যি।
टाउको हेर न, ठाडो बनाएर बसेको।
ल हेर न उ के।
यस्तो छ। यो चाहिँ एकदम ठुलो एरियामा रहेछ। यहाँ चाहिँ ब्ल्याक प्यान्थरहरू छ। बिस्तारै है, धेरै नजिक नगइसु। यहाँ चाहिँ ब्ल्याक प्यान्थर भित्र छ। आइस बो बो बो, के हेर्नु त हो। हुन्छ। हिमालयन ब्ल्याक बियर रे त। साने, हजुरले के के देखिस्यो? टाइगर अनि स्नेक पनि त देखिस्यो। म त कस्तो एकदम झुम्मै बनाइरहेको क्या, अझ नि के भएको यस्तो यो यति साह्रो त कहाँ?
हिमालयन ब्ल्याक बियर रे। अब यहाँ ऊ कमन लियोपार्ड पनि छ यहाँ माथि त। Station number 1 Assam State Zoo. जाँदै त छौँ हामी टाइगर हेर्नलाई। उहाँ पारिन्छ सुतेको कोही। अब यता झन् नजिक आयो। यो लियोपार्ड। नो। हल्ला गर्नु। माथि बसेर देखेन। यहाँ ब्ल्याक बियर रे, हिमालयन ब्ल्याक बियर। सानो। यहाँ चाहिँ यस्तो मजाले पुरा एन्टिलोपहरू पुरा चर्नै दिँदो रहेछ बाहिर। भाग्यो। सानो, हजुरले के देखिस्यो?
बाख्रा त दुनियाँभरि रहेछ।
ए, टन्नै रहेछ। फेरि बाख्रा अरे। बाख्रा हो त यो? बाख्रा होइन नि डल्ले। यहाँ के रहेछ? यहाँ छैन जस्तो हौ, उता जाने ठाउँ के छ र? यहाँ त त्यही चरा रहेछ। ऊ सानो के चरा हो? उहाँ हो। हिलो छ बाबु, यहाँ त हिलो छ। फेरि हिलो छ भन्छ अहिले। यो टाइगर आउँछ फेरि, यहाँ सर्प पनि आउँछ फेरि। भयो कि बाबु यता? यता जान। उ यहाँबाट निक्ल्यौँ, यहाँ मान्छे छिरेको कि यता। हजुर? आति हो, हरिण नदेखे होइन। साह्रै हिलो के हो? यो पानी पर्या भएर नि होला। यो सबै क्रोकोडाइलको एरिया हो। हेलो बेबी, हेलो गरिदिस्यो छोरा। मगर रे, मगर क्रोकोडाइल, मगरमच्छ के के भन्छ नि। Hello baby. यहाँ के छ? धानको नो एन्ट्री। ओ डियर त्यहाँ। ल हेर। यहाँ चाहिँ स्वानकै। यहाँ चाहिँ अझै एरियाहरू बन्दै रहेछ पुरै। कन्स्ट्रक्सनको काम। त्यही नै यो कति चकचक। यहाँ जेब्रा चाहिँ उहाँ पर रहेछ। उहाँ हो, हेर्दैछ जेब्राले। जेब्रा यता जिराफ। घाँस खाँदैछ है। यहाँ चाहिँ यस्तो पनि रहेछ पार्क एरिया। हामी चाहिँ अहिले यहाँ कामाख्या मन्दिर नजिक जाँदैछौँ अहिले। अब यस्तो भिड लाग्दो रहेछ यतातिर चाहिँ पुरै।
पानी परेको भएर होला बेसरी हिलो रहेछ यहाँ चाहिँ। यस्तो भिड छ पुरै। हामी चाहिँ अब यहाँबाट भित्र जाँदैछ। हामी चाहिँ पूजा गरेर आयौँ यहाँनिर। भित्र चाहिँ फोटो खिच्न अलाउड रहेनछ, त्यही भएर हामीलाई चाहिँ यहाँ बाहिर बाहिर मात्रै बनाउँदैछौँ। बेसरी भिड लाग्दो रहेछ यता चाहिँ। हामी चाहिँ अब यहाँबाट चाहिँ फर्केको नै भैया। यस्तो भिड छ यता चाहिँ। नै भैया। अब हामी चाहिँ जाँदैछौँ यहाँबाट। जाम जाम हिँड्छु। यस्तो भिड हुँदो रहेछ यहाँ चाहिँ। तर भित्र चाहिँ पूजा गर्नलाई बिहान 3 बजी राति नै आउनुपर्छ अरे लाइन बस्नको लागि। यहाँ चाहिँ यस्तो विधिगुहरू ल्याउँदो रहेछ चढाउनको लागि होला सायद। आइसक्यो। यहाँ चाहिँ यो इन्ट्री डोर यस्तो रहेछ। हामी चाहिँ दर्शन गरेर फर्क्यौँ। यस्तो भिड हुँदो रहेछ यहाँ चाहिँ। हामी चाहिँ जाँदैछौँ, फर्किँदैछौँ पूजा गरेर। Excuse me, excuse me. नमस्ते। यहाँ तल। Excuse me. Oh my God. अगाडि हेर्छु त्यो कुकुरलाई टो गर्न। हाँ, के नि थाहा नै भैया। 10 रुपियाँ लाग्छ खाना खानको लागि लाइन रहेछ यहाँ चाहिँ। Excuse me. हामीलाई यता यता होइन, यसमा यहाँ हो, यहाँ हो, यहाँ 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 भैया। हामी चाहिँ आइपुग्यौँ दर्शन गरेर, बाहिर गरेर। अब चाहिँ हामी दर्शन गरेर फर्केको। बेबी, हजुरले के खाइसकेको? कताबाट हो? यता हो, कता हो? उताबाट है? ए, उताबाटै हो। हामी चाहिँ फर्किँदैछौँ। प्रसाद फाल्नुहुन्न, पापालाई दिन्छु, पापालाई दिन्छु, पापालाई दिन्छु। प्रसाद फाल्नुहुन्न, त्यो भगवान्लाई चढाएको प्रसाद फाल्नुहुन्न नि छोरा। अब हामी जाँदैछौँ। यहाँ कति धेरै सप रहेछ। नै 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 भैया। यहाँ चाहिँ यो शङ्खको चुराहरू पनि बेच्दो रहेछ। यो साखर पोला कि समथिङ के भन्छ नि यो।
रहेछ है। हामी चाहिँ एकछिन एटिएममा पसेको यहाँ भित्र। होइन होइन होइन, ठिक छ यतिकै। हामी चाहिँ अहिले ट्रेन स्टेसन आइपुग्यौँ। मेरो सानो चाहिँ सुतेछ अहिले यहाँ। गुवाहाटीको स्टेसन। हामी चाहिँ अहिले स्टेसन त आइपुग्यौँ, तर हाम्रो सानो सुत्यो। सामानहरू त्यहाँ क्लक रुममा राखेर अब एकछिन यताउता निक्लिँदैछौँ हामी चाहिँ। यस्तो सुत्दिएपछि कति गाह्रो हुने कि बच्चा सुत्दैछ त। हामी चाहिँ यहाँ वेट गर्दैछौँ स्टेसनमा। हाम्रो चाहिँ 8 बजीतिरको छ ट्रेन चाहिँ। यहाँ स्टेसनमा वेट गर्दैछौँ। हाम्रो सानो चकचक गर्दैछ उता। यसरी चुस चुस गरेको गरे हो त, एक ठाउँमा नबस्ने हो बच्चा। हामी चाहिँ अहिले यहाँ ट्रेनको वेटमा छौँ। 4 नम्बरको प्लेटफर्ममा गएर बसेको, लास्टमा 2 नम्बर देखाइदिएर फेरि भागेर यहाँ आइसक्यौँ। अब एकछिनमा आउला। हामी चाहिँ यहाँ बसेर कुर्दैछौँ। हाम्रो चाहिँ यो हो, यहाँ बसेर कुर्दैछौँ। कति हेलो सानो, सानो हेलो, नबोल्ने सानो हेलो। यहाँ वेट गर्दैछौँ, कतिखेर आइपुग्छ अब। हामी के वेट गरेको बाबा? ट्रेन भन्छ नि, ट्रेन। हामी चाहिँ ट्रेन चढिसक्यौँ। हाम्रो सानो चाहिँ उहाँ चकचक गर्दैछ उता माथि। सानो त्यो हाम्रो होइन कि यहाँ आइस्यो, छुस गर्दैछ ऊ त चकचकको राजा। गुड मर्निङ एभ्री वान। आज चाहिँ हामी चाहिँ यो के भन्ने ठाउँमा हो कुनै एनजेपीमा आइपुग्यौँ अहिले चाहिँ। अब मर्निङ टाइम भयो, एकछिन गरेर हामी चाहिँ त्यो वासरुम गएर अनि फेरि काकरभिट्टाको लागि निक्लिन्छौँ। ट्रेनको सफर एकदमै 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 गाह्रो भयो। मेरो फर्स्ट टाइम पनि थियो, यो फर्स्ट एन्ड लास्ट टाइमै हुन्छ। अब म चढ्दिनँ अब ट्रेन सेन, यति गाह्रो, पुरै ज्यान दुखेछ हो। त्यो सुत्ने ठाउँ र गतिलो नभएर, सानो भएर। हामी चाहिँ अब हिँडेको काकरभिट्टाबाट घर जानको लागि खैरेनीसम्म आइपुग्छौँ। अनि खैरेनीबाट फेरि अर्को चेन्ज गरेर घर जान्छौँ। जाँदैछौँ अहिले हाम्रो सानो समोसा खाँदै
घर जाने होइन।
फाइनली आज यत्रो दिनपछि हामी चाहिँ घर आइपुग्यौँ। घरमा हाम्रो सानोलाई चाहिँ घर आउनै मन लागेको थिएन, ऊ चाहिँ उतै बस्ने भनेर। यता चाहिँ यस्तो हुस्सु आइरहेको रहेछ। मेरो लसुन चाहिँ यस्तो भएछ, नरहेछ र छोरा। हामी चाहिँ घर आइपुग्यौँ। मेरो फुलहरू मलाई कति धेरै याद आइरहेको थियो मेरो फुलहरूको।
हेर त ल, यो पिसलिली नै हेर त यहाँ।
यस्तो भएछ मेरो फुलहरू चाहिँ।